साथीहरू नमस्ते सबैजनालाई। फेरि पनि म धरान 4 खैरेनीटारमा सन्दुक रुइत सरको फोटो लिएर उपस्थित भइसकेको छु। ल हेर्नुहोस् त, सन्दुक रुइतको यसरी काम भइरहेको छ यहाँनिर। आँखाको नानी, आँखाको भित्र नानी, नानीभित्र सन्दुक रुइत। हामीले उहाँलाई किन सन्दुक रुइत को पिक्चरै खिच्यौँ भने किनकि उहाँ चाहिँ हाम्रो आँखामा चाहिँ ज्योति छर्ने, हाम्रो जिन्दगी देखाइदिने, हाम्रो सम्पूर्ण घर परिवार देखाइदिनु हुने। ल हेर्नुहोस् त, यस्तो राम्रो कला, यस्तो राम्रो कला हाम्रो शङ्कर बराइली सरको, यस्तो राम्रो कला है, यस्तो राम्रो कला कि कसरी वर्णन गर्नु। अब ढुङ्गामा खोपेर यसरी आँखाको नानीभित्र चाहिँ सन्दुक रुइत बनाइसक्नु भएको छ है। प्लिज हाम्रो सन्दुक रुइत सरको लागि, हाम्रो आर्टिस्ट भाइ शङ्कर बराइली सरको लागि सबैजनाले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि उहाँहरूलाई अझ धेरै यस्तो काम गर्ने इन्करेज मिलोस् है। त्यो भन्दै ल हेर्नुहोस् त, हाम्रो काम यसरी तीव्र गतिमा रेगुलर क्रमशः भइरहेको छ। रोजन सर चाहिँ कफीको लागि तातो पानी तताउनु आउँदै हुनुहुन्छ यहाँ। आज न्यु इयर है, अब जाडो छ, यस्तो जाडो छ। ल हेर्नुहोस् त, कुहिरो लागेर पुरै उयो परिसकेको छ क्या, के अरे हिउँ परेको छ अरे क्या माथि, के भन्छ उसमा। ल हेर्नुहोस् त, हाम्रो आर्टिस्ट भाइको कला है, आँखाको नानीमा चाहिँ सन्दुक रुइत बनाइसक्नु भएको छ भन्दा नि बनाउँदै हुनुहुन्छ, तर कस्तो राम्रो उयो आएको छ क्या, के भन्छ, आर्ट आइसकेको छ क्या, मतलब त्यो क्यारेक्टरहरू पुरै आइसकेको छ है। कस्तो राम्रो भएको छ भने। र आज खुसीको खबर, शङ्कर बराइली सरलाई चाहिँ जस्तै कि आँखाको डाक्टर सन्दुक रुइत हुनुहुन्छ भने उहाँ सन्दुक रुइत सरले नै एकजना आज दाता, एकजना दाताको चाहिँ, एकजना दाताले चाहिँ भनौँ न, एकजना दाताले चाहिँ शङ्कर बराइली सरलाई चाहिँ, हाम्रो भाइलाई चाहिँ 10,000 चाहिँ उहाँलाई पकेट खर्च भनेर चाहिँ दिइसक्नु भएको छ है। अघि नाना आएर दिनुभएछ। उहाँले चाहिँ उहाँको दुःख कष्ट हेरेर उहाँको उसको लागि भनेर दिइसक्नु भएको छ रहेछ भने यसरी बन्दैछ। कति कुरा चाहिँ अरू अब सेयर हुन्छ यसरी रोजन सरहरूसँग, के कस्तो बनाउने, कस्तो छ त भनेर चाहिँ उहाँहरूले एकदमै उयो गरिसक्नु भएको छ। ल हेर्नुहोस्, सन्दुक रुइत सरको चाहिँ फोटो निकालेर होइन, यसमा चाहिँ थोरै कार्भिङ गर्छ, त्यसपछि चाहिँ मजाले यसरी निकाल्नुहुन्छ है।
यो आँखाभरिको दानाभरिको चाहिँ काटेर यसमा चाहिँ अनि तपाईँको खुल्लो पार्ने कि यत्तिकै रहन्छ?
ल यस्तो रहेको छ। उहाँ चाहिँ विशेष आँखाको डाक्टर, हाम्रो भगवान भनेर सबैले चिन्नुहुन्छ भने यसरी काम भइरहेको छ। हाम्रो धरान 4 खैरेनीटारमा पनि धेरै राम्रो पार्क बन्नेछ भन्ने आशा लिएको छौँ सबैजनाले है। सबैजनाले साथ सहयोग गर्नुहोला यहाँको लागि पनि। ल यसरी यहाँ एउटा आर्ट बन्यो आँखाभित्र सन्दुक रुइत सरको भने अब हामी यतातर्फ जान्छौँ। म चाहिँ के बन्दैछ त यता पनि थोरै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है, देखाउने कोसिस गर्नेछु कस्तो बन्दैछ, के बन्दैछ भनेर। अब यसरी लडिराखेको ढुङ्गाहरूतिर पनि मजाले आकार प्रकार निक्लिनेछ। सबैजना हाम्रो दर्शकहरू, तपाईँहरूलाई हामीले पनि निकै दुःखले नै भिडियो बनाएर बोलेर बुझाएर गर्ने गरेको छौँ। तपाईँहरू सबैजनाले हेरिदिनु भएको छ, खुसी पनि लागेको छ। ल हेर्नुहोस्, कहाँ काम गर्न सजिलो छ त, यसरी मास्क लाएर होइन, यस्तो तरिकाले मास्क लाएर सेफ्टी भएर दुःख गरेर चाहिँ ढुङ्गा काटेर यस्तो आकार निकाल्नुपर्छ। आकार निकाल्दै हुनुहुन्छ। धेरै दुःखको काम हो यो। हुन त सबै कामहरू दुःखकै हुन्छ होइन, काम जानिसकेपछि, आफ्नो कला जानिसकेपछि देखाउनै पर्छ। त्यो कला देखाउनको लागि धेरैभन्दा धेरै मेहनत गर्नुपर्छ क्या। यहाँ पनि बन्दैछ, कुन आकार आउँछ तपाईँहरूलाई ढ्याप्प सरप्राइज रूपमा चाहिँ अब देखाउनेछौँ है। यति ठुलो एरिया छ, यो एरियाको पनि डिजाइनहरू रोजन सरले गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ है। अब यहाँ कहाँ कहाँ के के राख्ने डिटेल्सहरू राख्नुपर्ने हुन्छ है, बनाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँहरूलाई मजाले देखाउनेछौँ, बनाउँदै जानेछौँ। त्यसपछि अर्को हाम्रो आर्टिस्ट भाइ हुनुहुन्छ मन्दिप लिम्बू, ओ पर गर्दै हुनुहुन्छ। अनि अर्को हाम्रै भाइ, हाम्रै स्टाफ भाइ अनिल राई, उहाँहरू पनि मजाले बनाउँदै हुनुहुन्छ।
गोटी छ त्यहाँ हेर्नुभयो नि,
यस्तो गोलो घुम्नेले त्यसले गरेन
यहाँ छ कि छैन कि?
होइन, पर छ नि त हाम्रो ठुलो के गोटी घुम्ने
ए हो र?
होइन, हाम्रो शङ्कर भाइको फर्स्ट टाइम हो र स्टोनमा?
चिल्लो बनाउने
हजुर, यो मेरो फर्स्ट टाइम हो, त्यो मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो र स्टोनमा? ओहो लु हेर्नुहोस् त, हाम्रो शङ्कर सरलाई सबैजनाले लभ रियाक्ट पठाइदिनु कमेन्टमा।
अब अनि यहाँनिर
फर्स्ट टाइम, अब माटोमा त उहाँले गरि नै हाल्नुहुन्छ, अरू बेला पनि माटो सिमेन्टमा गरिन्छ, तर माटो सिमेन्टभन्दा अलिकति गाह्रै काम हो नि त होइन उसमा त है।
माटो सिमेन्टहरूमा गरिरहेको थिएँ। यो गाह्रै हुन्छ हजुर, एकदम गाह्रो हुन्छ फर्स्ट टाइम गरिरहेको।
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर,
स्टोनमा पनि जे होस् लाइभ भनौँ न, यो चाहिँ एकदम बिगार्नु पनि पाइँदैन, बिग्रियो भने सपार्नु पनि पाइँदैन, त्यस्तो हुन्छ।
एकदमै हो नि, बिग्रियो भने सकिगयो नि, सकिएन नि फेरि त्यस्तो।
तर तपाईँले राम्रो गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई है।
हजुर, thank you ma'am.
हाम्रो धरानमा आएर अनि आज साँच्ची लु भनिदिनुहोस् न थोरै आजको बारेमा, तपाईँलाई गिफ्ट आएको छ अरे?
आज हाम्रो इन्दिरा लिम्बू आमा युकेमा हुनुहुँदो रहेछ।
अँ अँ
उहाँले चाहिँ खास सन्दुक रुइतको फोटो बनाएको कारणले उहाँको त 38 वर्ष पहिला आँखा सर्जरी गर्नुभएको रहेछ
यो आफै अफ हुन्छ।
अँ
सन्दुक रुइतले होइन। त्यो भएको कारणले सन्दुक रुइतको सम्झनामा मलाई सम्मान गर्नुभएछ, 10,000 रुपियाँ पठाइदिनु भएछ र यसको लागि म आज धेरै खुसी नै छु।
अँ अँ है, झन् धेरै ऊर्जा बढेको छ है हजुरलाई अब काम गर्दा गर्दै।
हजुर, यहाँ यो खुसी मेरो मात्रै नभएर होइन, हजुरहरूले मौका दिनुभयो, मलाई चान्स दिनुभयो होइन, हाम्रो साथीहरूले सहयोग गर्नुभएको छ, अध्यक्षज्यूले यो संयोग गरिदिनु भयो, मिलाइदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदैछु
अँ हजुर। अँ हो
त्यो चाहिँ के हो?
र आमालाई पनि मैले धेरै धेरै सम्मान यहाँदेखि पठाउँदैछु।
अँ ए भनेपछि युकेमा चाहिँ उहाँहरू युकेमा हुँदाखेरि नै सन्दुक रुइत सरले चाहिँ उहाँको आँखाको उपचार गरिदिनु भएको है
हजुर हजुर, 38 वर्ष पहिला सर्जरी गर्नुभएको अरे सन्दुक रुइतले।
38 वर्ष पहिला।
हजुर, अनि उहाँले चाहिँ अब उहाँले सन्दुक रुइतले बनाएको आँखाले अहिलेसम्म संसार हेरिरहनु भएको छ।
आमामा अहिले सम्झेर है देख्दै हुनुहुन्छ है।
हजुर, 82 वर्षको उमेर भनेको होइन, उहाँको अब धेरै हुनुहुन्छ र पनि अहिले यति तगडा हुनुहुन्छ।
अँ
उहाँबाट यहाँको धरानलाई चाहिँ आँखाबाट हटाउँदै हटाउनु हुन्न अरे क्या उहाँले, च्यानल यहीँको लगाएरै हेऱ्यो अरे, के हुँदैछ अहिलेको पनि भइरहेको छ, उहाँ हेरिरहनु भएको छ अरे त्यस्तो हुनुहुन्छ।
अँ है त्यही त। अँ ल। अँ ए
आमालाई धेरै धेरै धन्यवाद।
हजुर,
हामी अघि आइपुग्ला भन्दै थियौँ, हिजो
अँ
त्यही त आइपुग्नु भएन इभेन्ट, आज राम्रो
सुनेको कि हामी माथि
अँ
इभेन्ट भयो
अर्को कामले गर्दाखेरि।
हामी फेरि माथि विशेष कामले गएको थियौँ कि, त्यो भएको कारणले गर्दा।
यहाँको। हजुर
तर पनि ठिकै छ, अहिले आएर पनि हामी आमालाई, इन्दिरा लिम्बू होइन त, इन्दिरा लिम्बू आमालाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर, इन्दिरा लिम्बू।
उहाँलाई यस्तो अझै धेरै काम गर्ने प्रोत्साहित बढ्यो, उहाँलाई सम्मान मिल्यो भनौँ न यस्तै यस्तै
हजुर
अझै आमालाई यो पनि अनुरोध गर्नु पर्ला कि यो स्मारक राख्ने सम्पूर्ण
कामहरूको।
हजुर हजुर
ऊ चाहिँ उहाँले गरिदिनु भयो भने हामीले अझ
स्पोन्सर होइन त?
हजुर,
अँ अँ
स्पोन्सर भयो भने यो सबै
यसलाई राख्ने
अँ
बेस हामीले चाहिँ एउटा यो जुन स्मारक बन्छ कि पछि यसलाई वरिपरि राख्ने ठाउँदेखि लिएर सबै लेख्ने लिएर हामी त्यसलाई चाहिँ यो गरे बापत उहाँको नाम हुन्छ कि डोनेट नै
बेस बनाउनु पऱ्यो। हजुर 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 हजुर, नाम हुन्छ हो नि,
अँ डोनरै
डोनरै उहाँ हुन्छ।
एकदमै हुन्छ नि।
त्यो भइदियो
ए अँ अँ
हजुर,
भने राम्रो हुन्छ झनै।
ए ए
गर्नुहुन्छ उहाँहरूले, उहाँहरूको सहायताले त धरानमा जे हुनु भइरहेछ होइन, अहिलेसम्म भएको सबै
अँ हो
अब यतिकै त मूर्ति बनाएर यतिकै मात्रै लडाइराख्यो भने त यसको अर्थ पनि हुँदैन।
धरानवासीले भन्दा उहाँहरूले नै गर्दै हुनुहुन्छ। औचित्य हुँदैन यसलाई।
अँ यसलाई बेस बनाएर
त्यसले गर्दा यसलाई जति राम्रो बनाएर राख्नको लागि चाहिँ अब हामीले
हजुर,
अँ
एक्स्ट्रा खर्चहरू आह्वान गर्नै पर्ने हुन्छ कि।
एकदमै हुन्छ।
अँ
त्यसलाई त पक्कै पनि आमाले उता हुनुहुन्छ भने सुन्नुहुनेछ। लु हेर्नु त है, यो यसले ट्राई गर्नु त,
अँ ल है ल, इन्दिरा लिम्बू उहाँलाई
हुन्छ
यो चिल्लो बनाउने रहेछ कि।
चाहिँ हामीले त्यो आह्वान गऱ्यौँ।
यसो गर्नु त ठिक्क पनि छ जस्तो लाग्ने।
ल धेरै धेरै धन्यवाद। अनि शङ्कर बराइली सर त तपाईँ त गीतकार पनि पो हुनुहुँदो रहेछ त?
म कहिलेकाहीँ सोख आफ्नो यसो लेख्छु पनि, अनि म्युजिक पनि गर्छु होइन।
मोडल पनि रहेछ, हिरो
मैले देखेको हो तपाईँ होइन, तपाईँको हिजो एउटा भिडियो आयो कि, अनि यसो हेरेको होइन शङ्कर सर, अनि नाम हेर्छु शङ्कर बराइली छ, म त छक्क परिरहेको क्या।
हिरो हजुर हजुर हो नि, हुन्छ कहिलेकाहीँ। यो 5-7 वटा चाहिँ बनाइसकेको छु हामीले।
ए तपाईँ त हरेक कुरामा पर्फेक्ट हुनुहुँदो रहेछ हौ।
हजुर, अब सबै चिजमा मन लाग्छ एकदम होइन, मनलाई कसरी रोक्नु भनेर फेरि।
हो नि, आर्टको मतलब आर्टिस्टको मतलब यही हो क्या होइन, मतलब कलाकारको मतलब चाहिँ जे कुरामा पनि क्रिएट गरिहाल्ने क्या है।
हजुर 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 हजुर, मैले पहिला एउटा आफ्नै गाउँकै गीत निकालेँ, धनकुटाको निशान थानमा भनेर निकालेको थिएँ।
अँ अँ
त्यस पछाडि करुणा राई हुनुहुन्छ, एकजना कलाकार हुनुहुन्छ हाम्रो सङ्खुवासभाकै हुनुहुन्छ, इटहरीतिर बस्नुहुन्छ।
अँ हजुर।
उहाँले चाहिँ थुप्रै गीत गाइसक्नु भएको छ। राजेश हमालसँग पनि उहाँले 3-4वटा म्युजिक भिडियो गरिसक्नु भएको छ।
अँ
एउटा गुन्द्रुक तिउना भन्ने म्युजिक भिडियोमा लगानी पनि मैले गरेर हामीले 3-4 जना भएर गरेर राजेश सरलाई लिएर गरेको छौँ।
ए अँ
र कहिलेकाहीँ म्युजिकमा चाहिँ, म्युजिक त अब सबैको साथी नै हुन्छ होइन, सबैलाई मनपर्छ।
अँ हो, तर आफ्नै पर्सनल पनि एउटा गर्न पाइयो है।
मलाई पनि त्यस्तै म्युजिक। हजुर हजुर, अनुभव त्यसमा।
ल ठिक छ। तर आज चाहिँ म झन् धेरै खुसी चाहिँ मतलब एक्साइटेड चाहिँ के कुरामा छु भने रोजन सरले भन्नुभयो उहाँको त ढुङ्गाको काम फर्स्ट हो नि, फर्स्ट टाइम भन्नुहुन्छ।
हजुर हजुर, पहिलो काम हो मेरो, मैले रोजन सरलाई पनि भनेको थिएँ।
अनि त्यसो भन्दा म त होइन फर्स्ट टाइम गर्ने ढुङ्गामा काम गर्ने मान्छेले नि यति पर्फेक्ट गर्छ र टाइपको भएको क्या होइन।
हजुर होइन, म काठको चाहिँ बनाउँथेँ पहिलादेखि नै। काठमा र ढुङ्गामा फरक त होइन, अलिक काठ सजिलो हुन्छ होइन, त्यही गर्छ।
ए अँ हो, ल ठिक छ।
अनि
ल धेरै धेरै बधाई छ हजुरलाई फेरि पनि।
thank you, thank you ma'am.
यस्तै यस्तै माया अरू सबैजनाले गर्नु होला दर्शकहरू है।
यसको सबै श्रेय चाहिँ अब तपाईँहरू नै हुनुहुन्छ होइन।
अँ ठिकै छ, हामी त एउटा आह्वान त गर्ने हो, तर पनि हजुरको कला हातमा छ, मनमा छ।
उहाँदेखि एउटा गाउँदेखि आएर म चाहिँ तपाईँहरू हुनुहुन्थ्यो भने म आउनै नि थिइनँ यहाँनिर।
अँ
रोजन सरले त्यसरी म्यासेज गर्नुभएको थिएन भने म आउनै थिइनँ नि।
अँ
अब उतै आफ्नै काममा व्यस्त हुन्छु, सानोतिनो काम गरेर यो त सोचेकै थिइनँ मैले यसरी।
जस तपाईँ यसरी फिल्डमा आएर खुसी हुनुहुन्छ नि है?
एकदमै खुसी नि, एकदम खुसी छु। म चाहिँ यहाँ ठाउँ खोजिरहेको थिएँ, म पनि कसरी जोडौँ रोजन सरहरूसँग भन्ने मलाई पनि लागिरहेको थियो, र यो मौका मिल्यो, यसपालि पुरा पनि भयो उस मेरो।
अँ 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 ल धेरै धेरै धन्यवाद हजुरलाई पनि, र फेरि पनि बेस्ट अफ लक।
हजुर
यस्तै यस्तै कामहरूमा सबैजना हाम्रो दर्शकहरूले चाहिँ माया गर्दै जानुहुन्छ, हाम्रो दाताहरू, डोनेट दाताहरू है।
हजुर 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 हजुर।
ल ल ठिकै छ।
ल अनि यस्तै छ म्याम। अब
अँ ल ठिकै छ, ठिकै छ, हस् ल धन्यवाद। हाम्रो शङ्कर बराइली भाइ सरले पनि खतरा काम गरिसक्नु भएको छ।
पैसा उयो गर्दा गर्दै सकिहाल्यो क्या म।
धुलो सरी मिलाउनु भयो अरे हात।
धुलोसरी मिलाम भनेको नि।
तपाईँ पनि आइसक्यो नि है। अब
छैन, धेरै छ बाँकी।
आउँदैछ उहाँको पनि।
भोलि गएर कति दिनमा आउने?
ए जानुहुने भोलि?
हजुर, भोलि गएर म हप्ता 10 दिन बस्छु, किनभने मेरो काम निकाल्नु पर्ने छ, जिम्मा दिनुपर्ने काम छ कि।
ल ठिकै छ। ए ए हो ठिक छ ठिक छ।
मेरो त एक महिनाको प्रोग्राम भन्ने थाहा भएन नि त, नत्र अलिक पछि आउँथेँ नि त।
ए होइन, अहिले आएर राम्रो भयो त।
10-15 दिनको भन्ने भएर क्या उहाँलाई चाहिँ।
तपाईँ नै पहिला तपाईँलाई सुरु गर्नु भएको छ, अनि त्यसो नगरे त कहाँ भयो त नि।
अँ अँ ठिकै छ ठिकै छ। अब
अब तपाईँ
जे होस्
अँ
आएर इन्डिङ हुन्छ नि त।
सुरुवाती भयो जे होस्।
ल हाम्रो सुमन राई सर चाहिँ जाँदै हुनुहुन्छ भोलि घर।
हजुर,
अब पर्सि, ए सरी पर्सि अरे, अब एक हप्तापछि आउनुहुने रहेछ,
भनेपछि अब अर्को टोली कहिले आउँछ त हाम्रो यो मानको टोलीहरू चाहिँ?
यो यहाँको स्थानीयहरूलाई मैले प्रस्ताव राखेको है, एउटा यहाँ टुल ल्याइदिनु हात सेक्ने भनेको कि
त्यसपछि काम गर्नुहुने रहेछ।
ए दाउराको लागि?
कक्रिरहेछ हो नि। अब गोजीमा हात लाउनु मिल्दैन काम गर्दा होइन,
ए हो
अँ ल ल,
हात बङ्ग्रिन्छ अनि ततायो, हातमा ततायो।
हो ल ठिक छ।
दाउरा यहाँ टन्नै देखेको छ।
अँ त्यो पनि गरौँला है। त्यसपछि पर म अनिल भाइहरूकोमा गएँ है।
यो चाहिँ फेरि हात्ती छिरो पुच्छर अड्क्यो होला यहाँको स्थानीयहरू। लु है,
लो है लो है।
हिजोदेखि त्यो धरामै थियो, आजदेखि मात्रै हुस्सु लाग्दै कि
आज मैले बिहानै प्रस्ताव गरेको छु।
ल अब म फेरि देखाउँदै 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 गएँ। कहाँ गएँ भन्दाखेरि हाम्रो दुईजना आर्टिस्ट भाइहरू थपिएको, थप 3-4 दिनपछि चाहिँ फेरि पनि थपिएको हाम्रो भाइहरू अहिले यसरी खोप्दै मात्रै हुनुहुन्छ हुन त है, तर गाह्रो छ नि खोप्नु पनि। यसरी खोपेर खोपेर त अब पछि निकाल्नु चाहिँ छुट्टै हुन्छ। के हुन्छ भन्दा ढ्याप अघि सन्दुक रुइतको देख्नुभयो नि, त्यस्तै त्यस्तै अर्कै हुन्छ, ढ्याप्प हुन्छ, च्याप्प हुन्छ है। ल हाम्रो कला क्याम्प यसरी काम हुँदैछ। बिचरा हेर्नुहोस् त कस्तो छ फेस। ल मन्दिप लिम्बू है, मन्दिप लिम्बू यसरी काम गर्दै हुनुहुन्छ। सबैजना हाम्रो आर्टिस्ट भाइहरूको सम्मानको लागि पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, ताकि उहाँहरूले हेरिरहनुहुन्छ हाम्रो भिडियोहरू, उहाँहरूलाई कि इन्करेज मिलोस् कि टक्क उहाँहरूले काम गर्ने एउटा इन्करेज मिलोस्। कस्तो छ, मजा छ काम गर्नु? अनि मजा छ। कहिले हिँड्नु, कफी खानु पर्यो, कफी रेडी भएको छ, ल आउनु त। ल यसरी यो चाहिँ फ्याट्टै पल्टिरहेको बुक हुनेछ, यो बुकभित्र कति कुराहरू लेखिनेछ होला त होइन। ल यस्तो रहेको छ। अनिल राई हो, मन्दिप लिम्बू अघि यता। ल यस्तै छ साथीहरू हाम्रो है। अब हामी निरन्तर रूपमा काम भइरहेको छ भने मन्दिप दाईको चाहिँ एकपट्टि चाहिँ के भएको?
पानी छिटेको।
खोइ हेर्नु त यता। ल तपाईँहरूलाई पनि अब आर्टिस्ट भाइहरू, आज एकजना आर्टिस्ट भाइहरूलाई सहयोग आएको छ होइन, अब तपाईँहरूलाई पनि आउँछ है, राम्रो राम्रो काम गर्नु नि होइन। यसो प्रोत्साहित आकर्षित बनाउनु पर्यो नि त हाम्रो काम गर्ने भाइहरूलाई। कति कुरा धेरै दिनै पर्छ भन्ने हुँदैन, 500 हजारले पनि होइन, कति धेरै मान्छेमा इन्करेज हुन्छ नि त एउटा त्यो टाइपले। ल यस्तो रहेको छ हाम्रो नेपालको झन्डा अनि फरर फरफराइरहनु भएको छ भने ए आज साँच्ची सहयोग आएको थियो, त्यो सहयोग पनि म हस्तान्तरण गर्छु भनेको थिएँ।
गरेको कि अनि त्यही नभएर मैले यो लिएर कलर सुत्ता आफ्नो आफ्नो ल्याउनु त।
ल हाम्रो भाइहरूलाई टिपिक्क हेलमेटदेखि भित्र लाउने टोपी।
यो अनुहार आँखा मात्रै देखाउने कि भोलिदेखि?
सेतो खालको ल्याउनु भएको भए सही हुन्थ्यो नि।
अँ हो, त्यो आँखा मात्रै देखिन्छ।
सेतो पाउँदैन फेरि, यो पाउँदैन यो।
सेतो खालको भए चाहिँ है नपाउने रहेछ।
यो वाट्सएपमा पनि जोडेको छ ल।
टङ्की टङ हानेको छ, ढुङ्गा चोइटिँदैन। ए प्रभु,
म कप ल्याउनु भन्दा खाइहाल्ने, खाने कफी खाने। अनि अब त कति के काम गर्ने हो र? खाइहाल्ने, खाने कफी खाने। अनि अब त कति के काम गर्ने हो र?
अहिले चाहिँ हामी अब समय पनि 5 5:30 भइसकेको छ, त्यो भएको कारणले गर्दाखेरि हामी बिदा लिँदै छौँ है। अब हाम्रो धरान 4 खैरेनीटारमा बिहान 7 बजीदेखि बेलुका 5 5:30 बजीसम्म चाहिँ हाम्रो काम हुन्छ भने हेर्नुहोस् त आजको वेदर एकदम डेन्जर छ है, एकदम डेन्जर छ। यी कुहिरै कुहिरो, कुहिरो पनि कस्तो खालको कुहिरो, चिस्यानी कि एकदम चिसो, के भन्छ हिउँ पर्ने बेला भयो नि त, हिउँ पर्ने टाइपको चिसो एकदम डेन्जर त्यो टाइपको छ। भोलिदेखि चाहिँ आगो ताप्दै ताप्दै हामी काम गर्नेछौँ भनेर त्यहाँ मुढाहरू पनि निकाल्दैछ। र यस्तै गरी हाम्रो कलाकार साथीभाइहरू त हुनुहुन्छ, तर अहिले हाम्रो फिल्डमा भने 4जना मात्र हुनुहुन्छ। बाँकी साथीहरू चाहिँ अब कहिले हुन्छ उहाँहरूको फुर्सद समय लिएर आउँदै हुनुहुन्छ। आज नयाँ वर्ष 2025-24लाई बिदा गरेर हिजो आज 25मा हामी उक्लिसकेको छौँ भने यसरी नै हामी काममा पनि उक्लिँदैछौँ। तपाईँहरू सबैजना सौजन्यकर्ता, सहयोगकर्ता होइन, दर्शकहरूलाई ह्याप्पी न्यु इयर भन्दै धेरै धेरै धन्यवाद दिँदै अब हामी आजको कामबाट बिदा हुनेछौँ। र आज नयाँ वर्षमा राम्रो काम पनि भएछ। हिजोसम्म हाम्रो ढुङ्गामा चाहिँ मात्रै आँखा थियो भने आज आएर चाहिँ सन्दुक रुइत सरलाई पनि त्यहाँनिर राखिसक्नु भएको छ आँखाभित्र है, बनाइसक्नु भएको छैन तर एकदमै स्ट्रक्चर निकाल्दै हुनुहुन्छ, त्यस्तो रहेको छ भने अब सुमन सर, सुमन राईले पनि काम गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो मन्दिप लिम्बू अनि अनिल राई र शङ्कर बलाइली सर, 4जना आर्टिस्ट भाइहरू भएर काम गर्दै हुनुहुन्छ। हाम्रो यो ढुङ्गे कला पार्कको डिपिआर डिजाइन पनि रोजन सरले रेडी गर्दै हुनुहुन्छ भने के कस्तो हुन्छ म त्यो पनि सेयर गरिदिनेछु तपाईँहरूलाई। र तपाईँहरू सबैजना जो जो हुनुहुन्छ इन्ट्रेस्टेड धरानको लागि, धरानको विकास होस् भनेर हामी धरान 4 खैरेनीटारमा छौँ, तर धरानकै एक अभिन्न अङ्ग हो। त्यो कारणले गर्दा तपाईँहरूले श्रम संस्कृति पार्कमा जसरी सहयोग गर्नुभएको छ त्यसरी नै सहयोग गर्नुहोस्। सबैजनालाई आह्वान छ, welcome छ है। अब सकेको गर्नुहोस् है, नसकेको त अब ठिकै छ। तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, पोजिटिभ भाइब्स दिनुहोस्, हामीलाई बेस्ट अफ लक गर्नुहोस्। हाम्रो हर्क साम्पाङ मेयर साहबले पनि अस्ति भेटेको थियौँ, त्यतिखेर रोजन सरसँग कुरा गर्दाखेरि रोजनजी त्यहाँ पनि निकै कामहरू हुँदैछ, त्यतिकै छोड्नु हुँदैन त्यसलाई, के कसो गर्ने हो, म सहयोग गर्छु, कसरी हुन्छ, अब त्यहाँ अहिले गर्दै गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ भने उहाँको पनि ठुलो सहयोग रहनेछ। किनकि उहाँ उपमहानगरपालिकाको अध्यक्षता मेयर हुनुहुन्छ। सो उहाँलाई आफ्नो वडामा के हुँदैछ, कसो हुँदैछ, कस्तो गर्ने भन्ने कुरा चाहिँ एकदमै उहाँलाई पनि टेन्सन लाग्छ। त्यो भएको कारणले गर्दा रोजन सरलाई सोध्दै हुनुहुन्थ्यो। सो उहाँले पनि एकदमै इन्ट्रेस्टली सोध्नुभयो र गर्ने पनि भन्नुभएको छ हाम्रो मेयर साम्पाङ सरले। धेरै धेरै धन्यवाद उहाँलाई पनि, हरेक कुराहरूमा चासो राख्नुहुन्छ। अनि अब चाहिँ हामी बिदा हुँदैछौँ। तपाईँहरूलाई आजको धरान 4 खैरेनीटारको भिडियो कस्तो लाग्यो सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनुहोस् है, र हाम्रो च्यानलमा सब्सक्राइब भएर जोडिनुहोस्, किनकि हाम्रो भनेको च्यानल भनेको रोजन राईको कला चाहिँ हामी प्रस्तुत गर्नेछौँ, कहाँ के भयो भनेर, कस्तो बन्दैछ कामहरू, कता कता के के हुँदैछ भनेर चाहिँ। र यो ढुङ्गा अहिले देखिरहेको यतिमा मात्रै सीमित होइन, उसको फिनिसिङ आउनु बाँकी छ भने यो फ्रन्ट साइड भयो र ब्याक साइडमा चाहिँ यो चाहिँ खुलिसकेको आँखा भयो भने यता ब्याक साइडमा चाहिँ आँखाकै आकार हुन्छ। आँखाकै आकारमा चाहिँ बन्द, लाइक भनौँ न ट्रिटमेन्ट भइसकेर बन्द गरिएको टाइपको हुन्छ है। यो ब्याक साइड हो, फ्रन्ट साइडमा त्यो थियो भने ब्याक साइडमा चाहिँ यस्तो हुन्छ। यसै गरी यस्तै यस्तै डिजाइनहरू गरेर निकाल्ने कोसिसमा छौँ हामी। धेरैभन्दा धेरै धन्यवाद सबैजनामा है। ल अब अहिलेलाई चाहिँ लाग्नेछौँ। ह्याप्पी न्यु इयर 2025 को सबैजनालाई बाई बाई, शुभ दिन रहोस्।
सबैजना नमस्ते। आज 2025 को नयाँ वर्षको शुभकामना सम्पूर्ण आम धरानी जनताहरूलाई र नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो काम चाहिँ अब आज यो आँखा बनाउने काम भयो। यहाँ आँखाभित्रको नानीमा चाहिँ डाक्टर सन्दुक रुइत सबैको जनप्रिय डक्टर उहाँको चाहिँ भयो मूर्ति यहाँ बनाउने काम हुँदैछ, यो चित्र खिच्ने काम हुँदैछ। अब यसलाई यो गरे बापत युके निवासी इन्दिरा लिम्बूले उहाँले आफ्नो जन्मदिनको उपलक्ष्यमा यो बनाउने मूर्तिकार धनकुटा जिल्ला पाखरीबास निवासी शङ्कर विश्वकर्मालाई 10,000 रुपियाँ पैसा पनि बक्सिसको रूपमा पुरस्कार स्वरूप हौसला स्वरूप पठाइदिनु भयो। त्यो पनि हामीले रिसिभ गऱ्यौँ। र आज रोजन सर र अमृता म्यामको मार्फतबाट आङटी शेर्पा श्रीमान श्रीमती युके निवासी उहाँहरूले 54,000 रुपियाँ अमेरिकाबाट 54,000 रुपियाँ पैसा पठाइदिनु भएको छ।
अमेरिका।
त्यो पनि हामीले रिसिभ गरेको छौँ। अब त्यसलाई चाहिँ भोलि सार्वजनिक हामी गर्नेछौँ।
भोलि सार्वजनिक गर्नेछौँ।
त्यसको लागि यो सहयोग चाहिँ अनवरत रूपमा आइरहेको छ। यसमा चाहिँ यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यो 2025 को नयाँ सालको यहाँहरूलाई को चाहिँ उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्य रहनुहोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
वडा नम्बर 4।
वडा नम्बर 4 अध्यक्ष धनबहादुर राई, खैरेनीटारबाट।
ल धन्यवाद, ह्याप्पी न्यु इयर भन्दै आज हामी बिदा हुन्छौँ।
हस् ल।
आजको भिडियो चाहिँ यति नै छ। धन्यवाद सबैजना दर्शकहरूलाई है। तपाईँहरूको पनि 2025 राम्रोसँग बितोस्।
यता जानु पर्यो।
शुभ दिन, शुभ रात।